है। सो आज चाहिँ हामी के के कभर गरौँ भन्दाखेरि हाम्रो हिजो हामीले यो कुराहरू हेऱ्यो त, लिस्ट के हो, डिक्सनरी के हो, टुपल्स भनेको के हो, सेट भनेको के हो है त। यो कुराहरू हिजो हामीले हेऱ्यौँ। सो आज चाहिँ हामी के हेरौँ भन्दाखेरि चाहिँ पाइथनमा चाहिँ कन्डिसनल स्टेटमेन्टहरू कसरी लेखिन्छ त, कन्डिसन भनेको के हो, त्यो कुरा हामी हेरौँ है त आज। जस्तै if condition, else condition, elif, else if भन्ने कुराहरू हुन्छ अरू ल्याङ्ग्वेजमा। सो यो कुरा चाहिँ पाइथनमा कसरी गरिन्छ आज हामी त्यो हेर्नुपर्छ फर्स्ट कुरा। अनि सेकेन्ड कुरा भनेको चाहिँ जुन हामीले हिजो पढ्यौँ डेटा स्ट्रक्चरहरू, यो डेटा स्ट्रक्चरमा मल्टिपल डेटाहरू छ भने त्यसलाई लुप कसरी गर्ने त, यो लुप भनेको के हो त्यो कुरा पनि हेर्नुपर्छ है त। सो मैले यहाँ गएर के गरेँ भन्दाखेरि day3.py भन्ने एउटा फाइल बनाएँ मैले। सो आजको कोड हामी यहाँ गरौँ है त। सो यहाँमध्ये लाइक धेरैलाई थाहा होला है त कन्डिसन भनेको के हो भनेर, कन्डिसनल स्टेटमेन्ट भनेको के हो भनेर। कसैलाई थाहा छ भने भन्नु त मलाई, के हो, के बुझ्नुभएको छ कन्डिसन भनेर? लाइक कुनै पनि ल्याङ्ग्वेजमा कन्डिसन भनेको के हो त, कन्डिसनल स्टेटमेन्ट?
यस्तो कन्डिसन कस्तो जस्तो अब हामी घरबाट बाहिर निस्क्यौँ होइन, त्यतिखेर चाहिँ अब आज घाम लाग्छ भने हामीले छाता हुन्छ नि, जस्तै पानी पर्छ भने अब छाता लानु एउटा कन्डिसन हुन्छ नि होइन।
हजुर।
पानी पर्छ भने हामी छाता उडेर जानु पऱ्यो होइन। त्यस कन्डिसन अब जुन कन्डिसन हुन्छ नि, जे कन्डिसन हुन्छ त्यही अनुसारको हाम्रो एउटा स्टेटमेन्ट हुन्छ नि, कन्डिसनको स्टेटमेन्ट चाहिँ हामीले एउटा थिङ्क गर्नुपर्छ कि होइन। जस्तै अब आज बाहिर पानी पर्दैछ भनेपछि हामी छाता लान्छ होइन, पानी परेन हामी छाता लानु परेन, त्यो एउटा कन्डिसनको एउटा यो हेरो कन्डिसन भने हेरो स्टेटमेन्ट रन भन्ने एउटा प्रोसेस।
लाइक उहाँले धेरै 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 राम्रो भन्नुभयो उहाँले, जस्ट रियल वर्ल्ड इक्जाम्पल दिनुभयो त कन्डिसनको। बाहिर पानी पर्दैछ भने हामी छाता बोकेर जान्छौँ है त, यदि पानी पऱ्यो भने छाता बोकेर जानु भन्ने एउटा हाम्रो कन्डिसन भयो है। त्यस्तै गरी यदि कलेज जाने हो भने आइडी कार्ड बोकेर जानु है त। तपाईँको जति पनि रियल वर्ल्डहरू छ नि हाम्रो यो लाइक योसँग रिलेट गर्दा भयो त कन्डिसन भन्ने कुरा जम्मै यही हो है। जस्तो ज्वरो आयो भने तातो पानी खाने है त, लाइन गयो भने पङ्खा चल्दैन सर्ट अफ थिङ है। तपाईँको जति पनि कुराहरू छ हाम्रो रियल वर्ल्डमा त्यो जम्मै तपाईँको कन्डिसनकै आधारमा टिकिरहेको छ है त। र कन्डिसनमा तपाईँको जहिले पनि दुईवटा कुरा हुनसक्छ है त मेन, के हुन्छ कि हुँदैन है त, कि पानी पर्छ कि पर्दैन, कि लाइन आउँछ आउँदैन है त, के हुन्छ कि यस कि नो हुन्छ है त एन्सर जहिले पनि। त्यस्तै गरी तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको यो कोडिङमा चाहिँ तपाईँको हुन्छ हुँदैन भन्दा बाहेक बिचको पनि अरू अरू कुराहरू पनि हामीले गर्न सक्यौँ है त। लाइक हुन्छ हुँदैन भन्ने कुरा छँदैछ यस कि नो भन्ने, बट बिचमा प्रोसेसिङ भन्ने कुरा लाइक त्यो कुराहरू पनि हामीले चाहिँ ट्र्याक गर्न सकिन्छ है त कोडिङमा चाहिँ। सो आज चाहिँ हामीले अब हेर्ने भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तै कुरा चाहिँ तपाईँको कोडिङमा चाहिँ कसरी गरिन्छ है त, त्यो कुरा हामी हेर्छौँ। र यहाँबाट तपाईँको इक्जाम्पल देखाइहाल्छु म। लाइक अब कसैले यसमा क्लिक गर्यो भने यस्तो आउने है त डिब्बा, if someone clicks here यो डिब्बा ल्याइदियो भन्नु है त। यो चाहिँ तपाईँको कन्डिसनकै आधारमा भइरहेको छ त्यो कुराहरू। जस्तो कसैले अब यहाँनिर यसरी यो घटायो भने ब्राइटनेस घट्ने कुरा है त। यदि कसैले चाहिँ आफ्नो if mouse ल्याएर यहाँ गऱ्यो भने चाहिँ यस्तो तल झाऱ्यो भने ब्राइटनेस घटाइदिए, माथि साऱ्यो भने ब्राइटनेस बढाइदियो भन्ने कुरा है त। तपाईँको जम्मै कुरा चाहिँ हाम्रो कन्डिसनमा आधारित छ है त सिस्टम तपाईँको जम्मै। तपाईँले जुन पावर बटन क्लिक गर्नुहुन्छ, कसैले पावर बटन क्लिक गर्यो भने कम्प्युटर अन गर भन्ने जस्तै है त। सो त्यो कुरा चाहिँ हामीले अब कोडिङमा कसरी लेखिन्छ त पाइथनमा, अब कुरा हेरौँ। सो एउटा सिम्पल इक्जाम्पल मानौँ, मसँग के मानौँ भन्दाखेरि एक्स माने है त, मैले 2 भन्ने छ है त एक्सको भ्यालु। अब के गरौँ भन्दाखेरि यदि एक्सको भ्यालु चाहिँ 0 भन्दा ठुलो छ भने चाहिँ एक्स चाहिँ पोजिटिभ हो भनेर देखाउन खोजौँ है त। सो तपाईँको लाइक सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि यदि if x greater than 0 अनि तपाईँको is to हुन्छ यहाँनिर, यो चाहिँ तपाईँको नयाँ कुरा हुन्छ नि जिएसबाट आउनेलाई is to, अनि तपाईँको प्रिन्ट एक्स is positive भन्नु मैले। यदि एक्सको भ्यालु चाहिँ ग्रेटर देन 0 छ भने चाहिँ एक्स is positive भनेर देखा भन्ने है त मैले। सो मैले रन गरेँ भने के आयो मेरो एक्स is positive भनेर आयो। किन भन्दाखेरि एक्सको भ्यालु कति छ मेरो 2 छ, 2 भनेको चाहिँ ग्रेटर देन 0 हो है त। सो यहाँनिर तपाईँको एक दुईवटा कुराहरू छ एकदम तपाईँले ख्याल गर्नुपर्छ त्यो सिन्ट्याक्समा।
तपाईँको यो भनेको इफ भयो, यो भनेको तपाईँले चेक गरेको कन्डिसन भयो है त। कन्डिसन चेक गरेर अहिले हामीले के अरे एक्स ग्रेटर देन 0 छ कि छैन भन्ने हाम्रो कन्डिसन भयो। अनि त्यहाँ पछाडि तपाईँको is true भन्ने कुरा छ है त। Is true पछाडि चाहिँ तपाईँको ब्लक अफ कोड आउँछ। यदि यो कन्डिसन ट्रु भयो भने चाहिँ के देखाउने त है, कुन कोड चाहिँ एक्जिक्युट गर्ने भन्दाखेरि यो हो है त। त्यो कुरा छ। अनि तपाईँले यदि यहाँनिर देख्नुभयो भने यहाँ तपाईँको अटोमेटिक स्पेस आएको छ है त यति। यसलाई के भनिन्छ भन्दाखेरि यसलाई चाहिँ इन्डेन्टेसन भनिन्छ है त। अनि तपाईँको पाइथनमा चाहिँ इन्डेन्टेसन एकदम म्याटर गर्छ। तपाईँको जिएसमा तपाईँले स्पेस हान्दा नहान्दा त्यस्तो म्याटरै गर्दैन जाभा स्क्रिप्टमा। अब पाइथनमा तपाईँले यो कुरा हान्नै पर्यो यहाँनिर। जस्तो मैले यो कुरा यहाँ गएर हानेँ भने यसरी मेरो इरर आयो त। किन भन्दाखेरि मेरो जहिले पनि यो इच टूदेखि तल कुनै कोड छ भने चाहिँ त्यो चाहिँ तपाईँको इन्डेन्टेसन भएर चाहिँ हुनु पर्यो त्यो कोड। यदि यहाँ इच टू नभएको भए त हाम्रो सरोकारै हुँदैन है। बट यदि इच टू छ यहाँनिर अनि त्योभन्दा तल जति कोड आउँछ त्योभन्दा ठ्याक्कै इक्वल, त्यसमा चाहिँ तपाईँको यहाँनिर इन्डेन्टेसन हुनु पऱ्यो। इन्डेन्टेसन भनेको स्पेस हुनु पऱ्यो यहाँ यसरी। लाइक मैले यहाँ गर्ने बित्तिकै तपाईँको अटोमेटिक त्यहीँ झर्छ है त। यो मैले इन्टर हान्यो भने यहाँबाट ट्याक्कै त्यहीँ झऱ्यो है त मेरो। एक्स is positive भन्यो। सो एक्सको भ्यालु ग्रेटर देन 0 छ भने एक्स is positive भन्यो है त। बट तपाईँको ग्रेटर देन 0 मात्र पनि हुन सक्दैन है त। मानौँ उसले चाहिँ अब यहाँनिर के गर्यो भन्दाखेरि एक्सको भ्यालु चाहिँ -1 हाल्यो है त। अब हामीले पनि क्याच गर्नुपर्ने हुन्छ नि त। मैले रन गरेँ यहाँनिर भनेपछि मलाई केही आएन है त। किन भन्दाखेरि मेरो यो कन्डिसन ट्रु भएन, एक्सको भ्यालु ग्रेटर देन 0 छ छैन, -1 भनेको तपाईँको 0 भन्दा ठुलो होइन है त। सो यो कुरा एक्जिक्युट भएन। अनि अरू केही पनि यसलाई ह्यान्डल गर्ने हाम्रो केही अरू कुरा पनि छैन है त एक्जिक्युट हुन। सो यो चाहिँ प्रब्लम आयो है त। अब यदि एक्सको भ्यालु ग्रेटर देन 0 हो भने त पोजिटिभ भइहाल्यो, बट होइन भने पनि उसलाई केही देखाउनु पऱ्यो नि त, हामीले उसलाई फिडब्याक दिनु पऱ्यो है त, यो चाहिँ नेगेटिभ हो भनेर। अनि त्यो कुरा गर्न चाहिँ हामीसँग अझै अरू अरू तपाईँले जोड्न मिल्यो है त। लाइक मेरो if greater than 0 छ भने यो भयो, एल्स भनेको चाहिँ म के गर्छु भन्दाखेरि एक्स is negative भने मैले। अब तपाईँको लाइक नेपाली भाषै जस्तै छ है त यो। यदि इफ एक्सको भ्यालु चाहिँ ग्रेटर देन 0 छ भने चाहिँ एक्स पोजिटिभ भनिदिएँ, एल्स होइन भने एक्स नेगेटिभ भनिदिएँ भनेको त मैले। सो यहाँनिर मेरो एक्सको भ्यालु के छ -1, -1 भनेको ग्रेटर देन 0 होइन है त। सो यो यसमा आयो। अब यो कोड मेरो एक्जिक्युट हुने भयो यहाँनिर। सो यो कुरा छ। अब मानौँ तपाईँको यो त अब ग्रेटर देन 0 हो होइन भन्ने कुरा आयो। मानौँ तपाईँको यहाँ 0 पनि छ भने अब के गर्ने त? अब 0 भनेको केमा आउँछ त? म रन गर्छु है त यहाँनिर। अब नेगेटिभमा आयो है त 0। अब जिरोलाई चाहिँ हामीले नाइदर नेगेटिभ not positive भनिन्छ है त। सो तपाईँलाई यो कुरा पनि ह्यान्डल गर्न मन लाग्यो, अब कसरी गर्ने त भन्दाखेरि यसको लागि चाहिँ हामीसँग अब अर्को चेन गर्नु पऱ्यो, हामीले अर्को चेन हाल्नु पऱ्यो यहाँनिर एल्सिपको है त। जस्तो यहाँ हेर्नु, यदि एक्सको भ्यालु ग्रेटर देन 0 छ भने पोजिटिभ भयो। एल्सिप भन्ने कुरा जुन हाम्रो यसमा हुन्छ यसमा इलिफ हुन्छ है त। इलिफ भनेको चाहिँ एल्सिप जस्तो है। यदि एक्सको भ्यालु चाहिँ यहाँनिर हाम्रो 0 छ भने चाहिँ के प्रिन्ट गरिदिउँ भन्दाखेरि हामी चाहिँ एक्स is 0 भनेर प्रिन्ट गरौँ है त। यहाँनिर प्रिन्ट एक्स is 0 भन्ने मैले है। सो मैले रन गरेँ भने के भयो, मेरो एक्स is 0 भनेर आयो त्यहाँ। अब त्यतिखेर मलाई अब के पनि ह्यान्डल गर्न मन छ, माइनस पनि ह्यान्डल गर्न मन छ। तपाईँले यहाँनिर अर्को एलिफ पनि हाल्न मिल्यो है त यसरी एक्स लेस देन 0 पाराले। बट हाम्रो लास्ट कन्डिसन हुन्छ है। सो म एलिफ हाल्दिनँ है त यहाँनिर, डाइरेक्ट मैले एल्स हालिदिन्छु यसरी। प्रिन्ट के छ हाम्रो एक्स is negative भने मैले। सो म रन गरेँ त यहाँनिर एक्सको भ्यालु हाम्रो 0 छ, एक्स is 0 भनेर आयो। मैले एक्सको भ्यालु पोजिटिभ 2 हालेँ भने 2 भनेको 0 भन्दा ठुलो हो। सो मेरो के आउनु पऱ्यो अब एक्स is positive भनेर आउनु पऱ्यो। सो यो कुरा पनि आयो मेरो। म के गर्छु भन्दाखेरि एक्सको भ्यालु चाहिँ 0 भन्दा सानो हाल्छु है त, -10 हालेँ मैले। अब यो केसमा के भयो त, एक्सको भ्यालु 0 भन्दा ठुलो होइन, यो कुरा फल्स भयो, एक्जिक्युट भएन है त। एलिफ एक्सको भ्यालु 0 हो होइन, यो पनि एक्जिक्युट भएन है त। अब यो पनि होइन, यो पनि होइन भनेपछि लास्टमा यही हो है त हाम्रो एल्स भन्ने कुरा हाम्रो ह्यान्डल हुन्छ। यो माथि दुइटाको फल्स भयो भने।
सो मेरो के आयो यहाँनिर एक्स is negative भन्ने आयो है त। सो यो कुरा हामीले यहाँ जे गऱ्यौँ यसलाई नै हामीले कन्डिसनल भनिन्छ है त। फर्स्टमा तपाईँको इफ हुन्छ, तपाईँको त्यो दुईवटा मात्रै कन्डिसन चेक गर्ने हो, तपाईँले इफ एल्सबाट गर्दा भयो है त। बट तपाईँलाई दुईवटा भन्दा धेरै चाहियो भने तपाईँले बिचमा चाहिँ एलिफ हाल्नुपर्छ। एलिफ भन्नाले एल्सिफ है त। तपाईँले मल्टिपल एल्सिफहरू हाल्न मिल्यो यहाँनिर। अर्को हाल्छु भन्नु लाग्छ भने यसरी अर्को पनि हाल्न मिल्यो है त। एक्स is equal to 2 छ भने चाहिँ प्रिन्ट लाइक यो कुरा गर्न पाइयो है त। तपाईँले मल्टिपल हाल्न पायो। अब फिलहाल हामीलाई तिनवटा मात्रै चाहिरहेको छ है त यहाँनिर। सो यो कुरा छ र तपाईँले यहाँ चाहिँ लाइक ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यो कुरा है त, यो इन्डेन्टेसन, यो चाहिँ मिस्टेक हुनु भएन है त। स्पेसिङ हुनै पऱ्यो यहाँनिर। यदि भएन भने तपाईँको यहाँनिर के हुन्छ, इरर आउँछ है त। अब नेक्स्ट अर्को इक्जाम्पल हेरौँ है त हामी। मानौँ मलाई दुईवटा नम्बर चेक गर्न मन छ, त्यो त मैले एउटा मात्रै नम्बर चेक एक्स भन्ने मात्र। अब चाहिँ मलाई दुईवटा चेक गर्न मन छ है त, एक्स र वाइ भन्ने म एउटा के बनाउँछु। सो यहाँ गएर के गरौँ भन्दा एउटा एक्स भनेको मैले माने 10 मा गरौँ, वाइ भनेको चाहिँ मैले नेगेटिभ माने है त, -10 गरेँ। सो मलाई के छ भन्दाखेरि मलाई दुईवटा नम्बर चेक गर्न मन छ है त। सो त्यो पनि हामीले गर्न सकिन्छ है त इफमा। यदि इफ एक्सको भ्यालु चाहिँ मानौँ ग्रेटर देन 0 छ भने एन्ड वाइको भ्यालु चाहिँ के गरौँ भन्दाखेरि ग्रेटर देन 0 छ भने प्रिन्ट के गरौँ, x comma both are positive भनिदिउँ है त। यो कुरा गरौँ मलाई। तपाईँले यसरी चेन्ज गर्न मिल्यो है त यहाँनिर, एन्डले अरले नटले गर्न मिल्यो है। सो यसमा म एकछिनमा आउँछु है त। सो यो कोडमा के भइरहेछ भन्दाखेरि एउटा एक्स भन्ने भ्यारिएबल छ, यसमा 10 होल्ड भइरहेछ, वाइ भन्नेमा -10 छ, एउटामा पोजिटिभ छ अर्कोमा के छ नेगेटिभ छ। मैले यहाँ के कोड हानेँ भन्दाखेरि यदि इफ एक्सको भ्यालु चाहिँ ग्रेटर देन 0 छ, सो यो केसमा के छ मेरो 10 भनेको चाहिँ 0 भन्दा ठुलो हो है त। यो कुरा मेरो ट्रु भयो। एन्ड अनि के पनि हुनु पऱ्यो भन्दाखेरि वाइको भ्यालु पनि ग्रेटर देन 0 हुनु पऱ्यो भन्यो उसले। बट यो केसमा मेरो के वाइको भ्यालु ग्रेटर देन 0 होइन है त, -10 भनेको 0 भन्दा सानो हो। सो यो के भयो मेरो फल्स भयो, यो मेरो ट्रु भइरहेछ, यो मेरो फल्स भइरहेछ। सो एन्डले के गर्यो भन्दाखेरि तपाईँको यो पनि ट्रु हुनु पऱ्यो, यो पनि ट्रु हुनु पऱ्यो, अनि मात्र यो कुरा ट्रु हुन्छ है त, एक्जिक्युट हुन्छ। सो मैले एकचोटि यहाँ रन गरेँ भन्ने यो कुरा मेरो केही आएन है त यहाँ, किन भन्दाखेरि मेरो यो ट्रु भयो बट यो मेरो फल्स भयो। एन्डले के भन्छ भन्दाखेरि चाहिँ एन्ड भन्दा जुन हाल्नुभएको छ यो, यदि इफ यो पनि ट्रु छ अनि यो पनि ट्रु छ भने चाहिँ यो देखाइदियो भन्नु है त उसले मलाई, मैले उसलाई यो भनेको छु। बट यो केसमा के भयो मेरो दुइटै ट्रु भएन है त, एउटा मात्रै ट्रु भयो। सो मेरो यो कुनै पनि एक्जिक्युट भएन है त यहाँनिर। बट मानौँ मैले यहाँ के गरेँ भन्दाखेरि वाइको पनि मैले पोजिटिभ हालिदिएँ ट्रु भनेर है। सो के भयो त इफ एक्सको भ्यालु ग्रेटर देन 0 हो अनि वाइको भ्यालु पनि ग्रेटर देन 0 हो है त। सो मेरो अब के प्रिन्ट हुने भयो, बोथ are positive भनेर चाहिँ यहाँनिर प्रिन्ट हुने भयो है त। लाइक यो कुरा छ। सो तपाईँको एन्डले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको बोथ लेफ्ट साइडको पनि यतापट्टि कन्डिसन पनि ट्रु हुनु पऱ्यो एन्ड भन्दा, अनि एन्ड भन्दा राइट साइडको पनि के हुनु पऱ्यो हाम्रो ट्रु हुनु पऱ्यो है त। लाइक यो कुरा छ। अनि तपाईँसँग अर्को मोस्टली युज हुने भनेको के छ भन्दाखेरि यहाँनिर अर भन्ने कुरा पनि छ, अर है। सो मलाई के भन्नु भन्दाखेरि यो कोडमा तपाईँको बोथ are positive भन्ने यो प्रिन्ट हुन्छ कि हुँदैन मलाई भन्नु है त। च्याटमा कतिले हुन्छ भन्नुहुन्छ कतिले हुन्न भन्नुहुन्छ है। लाइक एक्सको भ्यालु ग्रेटर देन 0 अर वाइको भ्यालु ग्रेटर देन 0। सो यो ट्राई गर्नु है त, तपाईँलाई क्विज जस्तो हो यो चाहिँ। यसमा मेरो प्रिन्ट हुन्छ कि हुँदैन? हुन्छ भन्नुभएको छ, हुन्छ भन्नुभएको छ मेजोरिटीले। सो हामी यहाँ हेरिदिउँ है त, अब हुन्छ कि हुँदैन। सो मैले रन गरेँ यहाँनिर, हाम्रो के आयो त्यो प्रिन्ट भयो है त, बोथ are positive भनेर है। सो यहाँ के भयो भन्दाखेरि एक्सको भ्यालु हाम्रो ग्रेटर देन 0 छ है त। अर भन्नाले अथवा, अथवा है त, नेपालीमा अथवा वा भन्छ नि, वाइको भ्यालु ग्रेटर देन 0 छ छैन है त। सो तपाईँको एन हुँदाखेरि चाहिँ यो पनि हुनु पऱ्यो ट्रु, लेफ्ट साइडको पनि राइटको पनि ट्रु हुनु पऱ्यो है त। तब तपाईँको यो होल कन्डिसन ट्रु हुन्छ। बट अर्को केसमा भनेको चाहिँ तपाईँको यतापट्टि लेफ्टको ट्रु हुँदा पनि भयो, राइटको ट्रु हुँदा पनि भयो, अरू दुइटै ट्रु हुँदा पनि भयो है त। तपाईँको त्यो होल स्टेटमेन्ट ट्रु हुन्छ है त्यो केसमा। सो यहाँ के भयो भन्दाखेरि तपाईँको लेफ्ट ह्यान्ड साइडको एक्स ग्रेटर देन 0 भनेको 10 ग्रेटर देन 0 हो है त, अथवा why greater than 0 भनेको छ, यो -2 भनेको ग्रेटर देन 0 होइन है त। सो हाम्रो के भयो भन्दाखेरि यो फल्स भयो। सो हाम्रो यहाँ अर भएर चाहिँ के भयो त भन्दाखेरि तपाईँको यताको ट्रु भयो, यताको फल्स भयो भने हाम्रो यो होल चाहिँ के भयो, ट्रु भयो है त। त्यो हुन्छ र नेपाली भाषा जसरी पढ्नु है त। यदि एक्सको भ्यालु ग्रेटर देन 0 छ अथवा वाइको भ्यालु ग्रेटर देन 0 छ भने चाहिँ यो प्रिन्ट गरिदियो भनेको छ है त। नेपाली भाषामा यसरी पढिन्छ है त यसलाई, अथवा भयो है त्यो भनेको। एन्डले चाहिँ के कसरी पढिन्छ भन्दाखेरि एक्सको भ्यालु ग्रेटर देन 0 छ अनि वाइको भ्यालु पनि ग्रेटर देन 0 छ भने चाहिँ यो गर्दै भन्नु है त। यसमा चाहिँ तपाईँको यो पनि ट्रु हुनु पऱ्यो, यो पनि ट्रु हुनु पऱ्यो एन्डको केसमा, यो होल ट्रु हुनलाई। बट अर्को केसमा तपाईँको एउटा कुनै साइडको अरू दुइटै ट्रु हुँदा भयो है त। लाइक यो कुरा छ है त। अब यसको हामी अझै एउटा इक्जाम्पल एकछिनमा हेर्छौँ, एक दुईवटा इक्जाम्पलहरू अहिले एकछिनमा है त। किन भन्दाखेरि हामीले सुरुमा लुप हेरेपछि यो इक्जाम्पल अझै मजाले गर्न सकिन्छ है त। लाइक तपाईँले कन्डिसनमा चाहिँ के बुझ्ने भन्दाखेरि जस्ट कन्डिसन भन्ने कुरा चाहिँ यो हो है त। लाइक तपाईँको एभ्री कुरा टेक्नोलोजीको चाहिँ तपाईँको यसमै डिपेन्ड हुन्छ। तपाईँले कहीँ क्लिक गऱ्यो भने, कहीँ केही गऱ्यो भने जम्मै कुरा चाहिँ तपाईँको यसरी ट्र्याक भइरहेको हुन्छ है त। मानौँ कोही मान्छेले चाहिँ यो चाहिँ इफ कसैले यहाँ फाइल भन्ने क्लिक गर्यो भने चाहिँ यो देखाइदियो भन्ने कोड चाहिँ तपाईँको यहाँभित्र हुन्छ है त, यसरी प्रिन्टको ठाउँमा है। कसैले यहाँनिर गएर ब्राइटनेस यस्तो तल तान्यो भने त्यो गर्दै भन्ने कोड तपाईँको यहाँ हुन्छ है त। सो यो चाहिँ तपाईँको जम्मै यो कन्डिसनकै खेल हुन्छ है त। यो कुरामा हामी एकछिनमा आइहाल्छौँ अझै मजाले। सो अब हाम्रो नेक्स्टको केमा जाउँ भन्दाखेरि हामी लुप भन्ने कुरामा जाउँ है त। जुन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। लाइक लुप भनेको के बुझ्नुभएको छ कसैले केही भन्नु त मलाई? लुप भनेको के हो? एलओपी। हाम्रो निकास सरले के बुझ्नु भएको छ? निकेश सरले लुप भनेको?
लुप भनेको कुनै पनि एउटा रिपिटेड टास्कलाई चाहिँ हामीले एउटा रिपिटेड टास्कलाई चाहिँ एउटा कन्डिसन लगाएर हुन्छ नि रिपिट गर्ने कि एउटा सिमिलर टास्क हुन्छ नि, एउटै टास्कलाई चाहिँ अब हामीले धेरैचोटि रन गर्नु छ भने चाहिँ त्यसलाई चाहिँ लुप हुन्छ नि, रिपिटेडली गर्ने कि अन्टिल एउटा कन्डिसन मिट नभइन्जेलसम्म चाहिँ त्यो टास्कलाई रिपिट गरिरहने। जस्तै अब हामीले एउटा जस्तै एउटा जगमा पानी भर्नु भयो भने जस्तै अब एक गिलास एक गिलास हुन्छ नि, त्यो गिलास कतिचोटि भर्छ नि होइन, त्यसरी नै रिपिटली गर्ने क्या त्यो न अन्टिल त्यो नभरिन्जेल, त्यस्तो इक्जाम्पल के त्यस्तरी।
त्यो सरको इक्जाम्पल खतरा हुन्छ, रियल वर्ल्ड इक्जाम्पल हुन्छ। सो त्यही हो है त। लुप भनेको चाहिँ केही कुरा गरिरहने है त, निरन्तर घुमाएको घुमाइ गर्ने, गरेको गरे गर्ने है त, जबसम्म चाहिँ त्यो कन्डिसन त्यहाँको जसरी क्राइटेरिया हुन्छ त्यो मिट हुँदैन है त। अब त्यही कुरा है त लुप भनेको चाहिँ। सो तपाईँको लुप भनेको चाहिँ हामी डेटा स्ट्रक्चरमा गरिन्छ है त, यत्तिकै यत्तिकै गरिँदैन है त। कुनै डेटा स्ट्रक्चरको डेटा पक्रिन्छ अनि त्यसमा गरिन्छ है त। हामी के गरौँ भन्दाखेरि पालो पालो जम्मै डेटा स्ट्रक्चरमा लुप गरौँ न, सिकौँ है त। सो फर्स्टमा के गरौँ भन्दाखेरि म एउटा लिस्टमा लुप गर्न खोज्छु है त। सो मैले एउटा केहीको लिस्ट बनाएँ भने मानौँ मैले फ्रुट्स भने है, फ्रुट्समा मेरो के के छ भन्दाखेरि एप्पल छ, बनाना छ, अनि यहाँनिर के मानौँ म्याङ्गो मानौँ है त। लाइक मसँग के छ, एउटा फ्रुट्सको लिस्ट छ, यहाँनिर तिनवटा फ्रुट्स छ। अब कसैले आएर मलाई सोध्यो, भाइ तिमी मलाई एप्पल निकालेर देखाइदेऊ भन्नु है त। म के गर्थेँ भन्दाखेरि यहाँनिर आएर चाहिँ यसरी प्रिन्ट फ्रुट्स 0 गर्थेँ, मलाई के आउँछ, एप्पल आउँछ। 0 इन्डेक्समा हाम्रो एप्पल छ। उसले मलाई फेरि के भन्यो भन्दाखेरि बनाना पनि देखाइदेऊ भन्नु है त। सो मैले यहाँ गएर के गरेँ भन्दा 1 भनेर यसरी गरेँ उसलाई। उसले मलाई म्याङ्गो पनि भन्यो, मैले यो गरेँ है त। यहाँ यो त तिनवटाको केसमा भयो। मानौँ यहाँ तपाईँको 100वटा डेटा छ है त। उसले तपाईँलाई के भन्यो भन्दाखेरि 100वटा मलाई देखाइदेऊ भन्नु है त। अब यसरी म्यानुअली 100वटासम्म गर्नु भनेको चाहिँ लाइक त्यो चाहिँ एकदम नराम्रो एप्रोच हो है त।
त्यसरी गरिँदैन है त। तपाईँले 100वटा यहाँनिर फ्रुट 0 1 2 3 4 यसरी गर्दै त्यो गरेर बस्न त्यो साध्य नै हुँदैन है त। सो यो कुरालाई चाहिँ अब हामीले के गर्न सक्यो भन्दाखेरि लुपको थ्रुबाट चाहिँ इजिली गर्न सक्यो है त। यत्रो 3 लाइन कोड लेख्नुभन्दा पनि यो एकैछिनमा हुन्छ है त हाम्रो। सो कसरी भन्दाखेरि तपाईँको पाइथन चाहिँ एकदम इजी छ है त। तपाईँलाई यदि इङ्ग्लिस आउँछ भने चाहिँ, यदि इङ्ग्लिस आउँदैन भने चाहिँ तपाईँको अरू ल्याङ्ग्वेज जस्तै हो है त, तपाईँलाई ग्र्याब गर्न अलिकति गाह्रै हुन्छ। बट यदि तपाईँको इङ्ग्लिस राम्रो छ भने चाहिँ सबभन्दा इजी भनेको चाहिँ पाइथन हुन्छ है त। सो मानौँ मलाई यहाँनिर के छ भन्दाखेरि अलिकति जस्तो मलाई यो तिनटै कुरा चाहिँ मलाई लग गर्न मन छ, प्रिन्ट गर्न मन छ है, एप्पल बनाना म्याङ्गो, बट के को थ्रुबाट भन्दाखेरि लुप युज गरेर है त। सो म के भन्छु भन्दाखेरि फर फ्रुट्स भन्ने नाम छ मेरो, फ्रुट्स भनेको कलेक्सन अफ फ्रुट भयो है त। यो फ्रुट भयो, फ्रुट भयो, फ्रुट भयो, यो तिनवटा फ्रुटको कलेक्सन हाम्रो के भयो, फ्रुट्स भयो है त। सो म यहाँ के गर्छु भन्दाखेरि तपाईँले जे नेम लेख्दा पनि हुन्छ, बट म चाहिँ अलिकति लाइक यसको सिङ्गुलर नेमै जान्छु है त। म फर फ्रुट इन मैले के गरेँ, फ्रुट्स गरेँ है त। यसरी यो फ्रुट्स भन्ने जुन लिस्ट छ त्यसमा चाहिँ इच फ्रुट निकाल भने मैले, अनि त्यो यसमा मेरो के आइरहेछ, अब मेरो यो फ्रुट्स भन्ने जुन लिस्ट छ एउटा फ्रुट आयो, मलाई यहाँ एप्पल आइरहेछ, बनाना आइरहेछ, म्याङ्गो आइरहेछ त्यो फ्रुट भन्नेमा। सो यहाँ गएर म के गरिदिन्छु भन्दाखेरि यो कुरा चाहिँ यसरी प्रिन्ट गर्दै त मैले यो फ्रुट। सो मैले फेरि यो कुरा हेरेँ भने यहाँनिर मलाई के आयो, एप्पल आयो, बनाना आयो, म्याङ्गो आयो है त। सो यहाँ के भयो अलिकति बुझौँ है हामी। सो मलाई के थियो भन्दाखेरि एट the in goal भनेको चाहिँ मलाई यहाँनिर यो लिस्टमा कतिवटा डेटाहरू छ जम्मै मलाई प्रिन्ट गर्न मन थियो है त। त्यसको लागि मैले के गरेँ भन्दाखेरि फर इन लुपमा गएँ है त म। अनि फर इन लुपको सिन्ट्याक्स भनेको चाहिँ कस्तो भन्दाखेरि फर एउटा कुनै नेम है त, प्लेस होल्डर इन कसलाई लुप गर्ने त, त्यो लुप गर्नेको नाम, यो केसमा मेरो के छ फ्रुट्स छ। अनि नेक्स्ट भनेको चाहिँ तपाईँले त्यो इच इटरेसनमा के कुरा प्रिन्ट गर्ने त, इच इटरेसन भनेको इच घुमाइमा है त। मैले के गरेँ प्रिन्ट फ्रुट गरेँ। तपाईँले यहाँनिर फ्रुटै हान्नुपर्छ भन्ने छैन, जस्ट मैले तपाईँलाई बुझाउन चाहिँ यो हानेको। मैले यहाँ गएर के गर्छु भन्दाखेरि हेलो हान्यो भने अब मेरो हेलो भन्नेमा चाहिँ एप्पल बनाना म्याङ्गो आइरहेको हुन्छ है त। सो मैले यहाँ गएर हेलो भनेर यसरी लग गर्न सकेँ है। सो यो कुरा बुझौँ है त यहाँनिर। अब अघि हाम्रो एकजनाले के भन्नुभएको थियो भन्दाखेरि अघि मैले पनि भनेको थिएँ, लुप भनेको चाहिँ त्यस्तो कुरा हो जुन चाहिँ केही कन्डिसन मिट नहुन्जेलसम्म चाहिँ भक्कु भइ हुन्छ भन्ने कुरा। बट यहाँनिर हाम्रो
Sure. Translate into which language?
यहाँ हेऱ्यौँ भने हाम्रो यहाँ के छ भन्दाखेरि कुनै पनि कन्डिसन चाहिँ हाम्रो छैन है त है। बट यहाँ कन्डिसन चाहिँ कसरी लागिरहेको हुन्छ भन्दाखेरि तपाईँको यो फर इन भन्ने जुन हामीलाई पाइथनले दिएको छ यसमा भित्रभित्र कन्डिसन लगाइदिरहेको हुन्छ है त। के कन्डिसन हुन्छ भन्दाखेरि जबसम्म यो फ्रुट भन्नेको सामान सकिँदैन यहाँभित्रको इच इलिमेन्ट तबसम्म यो घुमेको घुमै गर भनेको है त यो। सो यहाँनिर हामी मजाले बुझौँ। फर्स्ट घुमाइमा के हुन्छ भन्दाखेरि मैले यसलाई घुमाउन आँटेको छु त, लुप भनेको घुमाउने हो है त। अब कतिचोटि घुम्छ भन्दाखेरि यो कुरा मेरो यहाँ कतिवटा आइटम छ त, एउटा छ, दुईवटा छ, तिनवटा छ है त। तिनचोटि मेरो यो कुरा घुम्छ है त। अब फर्स्टचोटि यहाँनिर आयो है त। फर्स्ट घुमाइमा मैले के गरेँ भन्दाखेरि चाहिँ फर्स्टको हेलो भनेको तपाईँको त्यो घुमाइको तपाईँको त्यो इलिमेन्टको त्यो भ्यालु हो है त। यो हेलो भनेको त्यो इलिमेन्ट हो, त्यो डेटा हो। फर्स्ट घुमाइमा के छ, मेरो एप्पल भन्ने कुरा छ, हेलोमा मेरो एप्पल आइरहेको छ फर्स्ट घुमाइमा। सो मेरो एप्पल मैले के गरिरहेको छु यहाँ लक गरेँ है त। अनि फेरि नेक्स्ट राउन्डमा आयो, नेक्स्ट इटरेसन, नेक्स्ट घुमाइमा। नेक्स्ट घुमाइमा हाम्रो के छ यहाँनिर बनाना छ, हेलो भन्नेमा मेरो बनाना आइरहेको छ। सो मैले यहाँ के लक गरेको छ, हेलो लक गरेको छ भनेपछि मेरो यहाँ बनाना लक भयो है त। अनि फेरि नेक्स्ट घुमाइ भयो त, थर्ड घुमाइ। थर्ड घुमाइमा मेरो के भयो भन्दाखेरि म्याङ्गो छ, यहाँ पनि मेरो म्याङ्गो आइरहेछ अब हेलोमा, त्यही म्याङ्गो भन्ने यहाँ लक भयो है त। अब कतिखेरसम्म भयो भन्दाखेरि जबसम्म यो तिनवटा सकिँदैन है त यहाँ, तबसम्म मेरो कुरा घुम्यो है त यहाँनिर, त्यस्तो फास्ट भयो है। सो यो कुरा चाहिँ हुन्छ चाहिँ तपाईँको। र तपाईँको यो फर जे नेम दिँदा पनि भयो, इन केलाई लुप गर्ने हो त्यसको नाम है त त्यो भेरिएबलको। अब यो कुरा चाहिँ तपाईँको यसरी चाहिँ तपाईँले लिस्टलाई चाहिँ लुप गर्न पाइयो है त इजी वेमा है। अब त्यसै गरी मानौँ हाम्रो अर्को डेटा स्ट्रक्चर मानौँ है त, जुन हामीले हिजो पढेको छ टुपल भन्ने। टुपल भन्ने पनि देखाइदिन्छ है त यहाँनिर। जस्तै एउटा के को टुपल बनाऊँ है त हामी, मैले कलर्स बनाएँ यहाँनिर। हाम्रो टुपलको सिन्ट्याक्स यो हुन्छ, मैले रेड भने, ग्रिन भने, येल्लो भने है त। अब मलाई टुपल लुप गर्न मन छ है त।
यो पनि सेम एप्रोच हो है त। तपाईँलाई फर इन आउनु पऱ्यो। फर मैले के भने लाइक कलर्स भन्ने मेरो प्लुरल हो यो। इच कलरलाई चाहिँ मानौँ यसो कलर मात्र भने है त मैले, लाइक जे नेम दिँदा पनि भयो, इन कलर्स है त। त्यो कलर्स भन्ने भित्रको इच कलरलाई लिएँ अनि त्यसलाई चाहिँ के गरेँ भन्दाखेरि मैले प्रिन्ट गरिदिएँ भने। सो मैले यहाँ फेरि यो रन गरेँ, मेरो के आयो, रेड आयो, ग्रिन आयो, येल्लो आयो त। सो यहाँ के भयो भन्दाखेरि फर्स्ट घुमाइमा हाम्रो के छ, कलरको भ्यालु रेड छ, उसले रेड प्रिन्ट गर्यो। सेकेन्ड घुमाइमा के छ, ग्रिन छ, ग्रिन प्रिन्ट गर्यो। थर्ड घुमाइमा येल्लो छ, येल्लो प्रिन्ट गर्यो है त। तबसम्म घुम्छ यो कुरा जबसम्म तपाईँको यो भित्रको जम्मै आइटमहरू चाहिँ सकिँदैन है। तपाईँले यहाँ हेर्दाखेरि तपाईँले कन्डिसन केही पनि देख्नुहुन्न है त, यदि if less than greater than भन्ने कुरा, किन भन्दाखेरि यो चाहिँ उसले भित्रभित्रै आफै ह्यान्डल गरिदिरहेको छ है त। सो यसरी चाहिँ हामीले टुपल्स पनि लग गर्न पायो। त्यसै गरी हाम्रो नेक्स्ट के छ, डेटा सेट। हिजो हाम्रो डेटा स्ट्रक्चर सेट भन्ने छ, एउटा सेट पनि बनाऊँ है त यहाँनिर। मानौँ सेटमा मैले युनिक नम्बर्स के हालेँ है त यहाँनिर। सो मलाई यो लुप गर्न मन लाग्यो त्यो सेटलाई। यहाँ पनि तपाईँको सेम कुरा है त। लाइक फर नम्बर इन मैले के गरेँ, युनिक नम्बर्स प्रिन्ट मैले के गरेँ भन्दाखेरि नम्बर गरिदिएँ है त यहाँनिर। केही गरेर तपाईँको जे नेम छ त्यही नेम हाल्ने है त यहाँनिर। सो हामी यो कमेन्ट गरौँ। सो के भन्दाखेरि 1 2 3 4 5 आयो त्यसरी। जस्ट यो खेल्न आयो भने अरू केही जानिरहनु पर्दैन है त। यो फर इन खेलाउन आउनु पऱ्यो। अनि तपाईँको लाइक जिएसमा पनि तपाईँको केही छ है त कुरा, बट तपाईँको यस्तो सिन्ट्याक्स चाहिँ हुँदैन जाभास्क्रिप्टमा। लाइक तपाईँको यो चाहिँ म्याटर गर्छ है त। यो यदि तपाईँको इस्यु देख्नुभयो भने पछाडि त्यो पछि आउने जुन नेक्स्ट लाइन हुन्छ त्यसमा तपाईँको इन्डेन्टेसन हुनु पऱ्यो है त्यसरी। र हाम्रो नेक्स्ट भनेको अब के छ भन्दाखेरि अलिकति गाह्रो भनेको चाहिँ डिक्सनेरीलाई लुप गर्न अलिकति गाह्रो हुन्छ है त, डेटा स्ट्रक्चर त्यसलाई। सो म के गर्छु भन्दाखेरि एउटा डिक्सनेरी बनाउँछु है त म। के को डिक्सनेरी बनाऊँ भन्दाखेरि स्टुडेन्टको ग्रेडको बनाऊँ है त। स्टुडेन्ट मैले ग्रेड्स भनेर भन्दै यहाँनिर मेरो साथी प्राञ्जलको मैले यहाँनिर ग्रेड हालेँ है त, मार्क्स हालिदिउँ। प्राञ्जलले चाहिँ 90 ल्याएछ है त। बबले चाहिँ मेरो के ल्याएछ भन्दाखेरि तपाईँको सिन्ट्याक्समा डिफर लाइक त्यो कन्फ्युजन नहुनु है त। यसरी मैले अहिले एक लाइनमा हानेको छु, बट हिजो हामीले पढ्दाखेरि यसरी हानेको थियौँ है, एउटै कुरा है त यो। लाइक यसरी गर्नु, उसले चाहिँ के गर्यो भन्दाखेरि मानौँ 50 मार्क्स ल्यायो, अनि मानौँ म चाहिँ के भयो भन्दाखेरि फेल भयो, 30 आयो है त मेरो। सो मसँग यहाँ के छ भन्दाखेरि एउटा स्टुडेन्टको ग्रेडको डिक्सनेरी डेटा स्ट्रक्चर छ है त। अब मलाई के गर्न मन छ भन्दाखेरि मलाई यो चाहिँ लुप गर्न मन छ। अनि कस्तो तरिकाले गर्न मन छ भन्दाखेरि चाहिँ मलाई चाहिँ के चाहिएको छ भन्दाखेरि एट the and चाहिँ यस्तो है त। मानौँ मेरो यहाँनिर चाहिँ प्राञ्जल स्कोर 90 भनेर यसरी आउनु पऱ्यो है त। Pranjal score 90, Bob score 50, Manish score 30 भनेर आउनु पऱ्यो है त मलाई प्रिन्ट गर्दा यहाँनिर। सो यो कुरा मलाई एचिभ गर्न मन छ है त। अनि यो मेरो के हो, डिक्सनेरी डेटा स्ट्रक्चर हो है त। सो तपाईँले यसलाई लुप गर्नु पनि तपाईँको सेम कुरा, तपाईँसँग फर इन तपाईँलाई आउँछ भने तपाईँलाई यो आउनु पऱ्यो त्यो फर इन। यदि फर इन आउँछ भने तपाईँले जेलाई पनि लुप गर्न सक्नुहुन्छ है त। सो म यहाँ के भन्छु भन्दाखेरि फर एउटा कुनै नाम दिन्छु म, स्टुडेन्ट इन स्टुडेन्ट ग्रेड्स भने है त मैले। त्यो स्टुडेन्ट ग्रेड भन्ने भित्रको इच स्टुडेन्ट प्राञ्जल, बब, मनिष भन्ने कुरा यहाँनिर आइरहेको छ है त मसँग। सो फिलहाल म तपाईँलाई के देखाउँछु भन्दाखेरि अब यहाँ म स्टुडेन्ट भनेर लक गरेर देखाउँछु है त, स्टुडेन्टमा मेरो के आउँछ भनेर कमेन्ट गरौँ हामी। सो मेरो यहाँ के आइरहेछ भन्दाखेरि मलाई त्यो कीहरू आइरहेछ है त। स्टुडेन्टको की भ्यालु के भयो, भ्यालु भयो है त। सो मेरो यहाँ के आइरहेछ भन्दाखेरि स्टुडेन्टमा चाहिँ मेरो कीहरू आइरहेछ, प्राञ्जल, बब, मनिष भन्ने। मेरो यो भ्यालु आइरहेको छैन है त। सो तपाईँलाई अब यहाँनिर नेक्स्ट क्विज है त, नेक्स्ट क्वेसन मसँग के छ है त यहाँनिर, यसमा तपाईँको के आइरहेछ स्टुडेन्ट भन्नेमा प्राञ्जल, बब, मनिष। मलाई के चाहियो भन्दाखेरि मलाई यो मार्क्स पनि चाहियो है त यहाँनिर, मलाई मार्क्स चाहियो अब है त। यो कीको चाहिँ अब त्यो कुरा म कसरी निकाल्न सक्छु मलाई भन्नु है त। यहाँनिर प्रिन्टमा मैले के हालेँ भने चाहिँ त्यो कुरा आउँछ है त। तपाईँको स्टुडेन्ट ग्रेड भनेको तपाईँको डिक्सनरी भयो यो, तपाईँको यसको की तपाईँलाई स्टुडेन्ट भन्नेमा आइरहेछ है। मलाई के चाहियो भन्दाखेरि मलाई त्यो कीको चाहिँ भ्यालु चाहियो है त, भन्नाले त्यो स्टुडेन्टको चाहिँ मार्क्स चाहियो। यो 90, 50, 30 भन्ने मलाई प्रिन्ट गर्न मन छ है त यहाँनिर। सो एकचोटि ट्राई गर्नु है त, कसरी गर्न सकिन्छ। मैले यहाँ के हाल्नु पर्ने प्रिन्टमा, मलाई 90, 50, 30 प्रिन्ट गर्न। सो ट्राई गरौँ है त। यो कुरा हामीले हिजो पनि हेरेको छ, डिक्सनरीबाट कसरी चाहिँ एउटा भ्यालु एसेस गर्ने भनेर। अलिकति ब्रेन स्टर्म गर्नु है त, अलिकति पावर दिनु दिमागलाई, अलिकति प्रेसर हाल्नु है त दिमागमा, त्यस्तो गाह्रो छैन है त यो कुरा। हिजोको एकचोटि सम्झिनु भयो भने इजिली हुन्छ।
स्टुडेन्ट डट प्राञ्जल गऱ्यो भने भ्यालु आइहाल्यो। प्रत्येक आउनु त्यसरी त होइन, स्टुडेन्ट डट प्राञ्जल गऱ्यो भने प्राञ्जल आउनु भयो है।
होइन, तपाईँको स्टुडेन्ट भन्नेमै प्राञ्जल आइरहेको छ है, यसमा डट प्राञ्जल गर्न मिल्दैन नि। प्राञ्जल भनेको तपाईँको स्टुडेन्ट हो यहाँ। मलाई चाहिँ यो चाहिएको छ त 90 अनि यो 50 अनि यो 30 चाहिएको हो। मसँग प्राञ्जल बब मनिष भन्ने आइरहेको छ स्टुडेन्ट भन्नेमा। अब विपिन सरको स्टुडेन्ट डट भ्यालु भन्नुभएको छ, मैले यहाँ डट भ्यालु गरेँ भने के हुन्छ, हामीसँग छैन है यो कुरा, त्यो पनि म गरिदिन्छु। अब तपाईँको इरर आयो त्यसको डट भ्यालु भन्न मिल्दैन। तपाईँको डिक्सनरिजबाट कुनै पनि कीको भ्यालु कसरी एसेस गर्ने भन्ने कुरा हामीले हिजो हेरेको छ है त। हिजो एकचोटि ठ्याक्क त्यो अलिकति सोच्नु है त, अलिकति प्रेसर दिनु, ट्राई गर्नु है त। तपाईँसँग डिक्सनरी यहाँ छ, तपाईँसँग त्यसको की यहाँ छ है त। डिक्सनरी पनि भयो, तपाईँसँग की पनि भयो है त, प्राञ्जल बब भन्ने। तपाईँलाई यो चाहियो भ्यालु है, अब कसरी निक्लिन्छ त यो? सो यो कुरा छ। र आज बेलुका लाइक हामी एउटा एसाइनमेन्ट गर्नुपर्छ होला है त। म ग्रुपमा एउटा एसाइनमेन्ट तपाईँहरूलाई दिन्छु, अनि यो एसाइनमेन्ट चाहिँ तपाईँहरूले भोलि लाइक त्यस्तो धेरै टाइम होइन, 5-6 घन्टामा सबमिसन गर्नु पऱ्यो है त एसाइनमेन्टको। एउटा यो फर्स्ट एसाइनमेन्ट हुन्छ नि तपाईँको, सेकेन्ड एसाइनमेन्ट पनि म दिन्छु है त। अनि सेकेन्ड एसाइनमेन्ट पनि गर्नु है। अनि त्यो कुरा भएपछि अनि म तपाईँलाई सर्टिफिकेसन प्रोभाइड गरिदिन्छु है त, लाइक पाठशालाबाट। लाइक त्यो कुरा छ है त, हामी एसाइनमेन्ट बेलुका गर्नुपर्छ, किन भन्दाखेरि यसरी अलिकति रिभाइज पनि हुन्छ है त हिजो गरेको कुराहरू। सो मानौँ मेरो यो डिक्सनरी छ, मलाई 90 भन्ने चाहियो भने लाइक म यहाँ यहीँ गर्छु है त, तपाईँलाई एउटा सोध्छु म यहाँनिर। लाइक मलाई यो 90 भन्ने चाहियो है त, यो मलाई यो डिक्सनरीबाट यो प्राञ्जलको यो भ्यालु चाहिँ चाहियो, लाइक कसरी गर्न सकिन्छ त यहाँनिर मैले के हाल्नु पर्यो? यो तलको बिर्सिनु है त, त्यो लुपको यहाँ भन्नु है त मलाई। जस्तो अलिकति सोच्नु है त, अलिकति लाइक मिस्टेक भयो भने मिस्टेक हुन्छ है त, बट यो कुरा चाहिँ बिर्सिनु भएन है त। एउटा डिक्सनरिजबाट चाहिँ कुनै पनि भ्यालु चाहिँ
डिक्सनेरीको भित्रको भ्यालु राख्नु पर्ने साँच्चै। यसमा त्यो अहिलेको लुप छ नि प्रिन्टमा, त्यसमा स्टुडेन्ट स्ल्यास ग्रेड अनि त्यो के अरे हाम्रो एरियाको भित्र चाहिँ भ्यालु भनेको चाहिँ हाम्रो स्टुडेन्ट छ नि त होइन, फरको भ्यालु के हो, त्यसरी आउँछ होला यो फरकोमा के तल्लोपट्टि छ नि।
लाइक त्यही आउँछ लाइक।
जस्तै हाम्रो स्टुडेन्ट ग्रेड्स भनेको हाम्रो त्यो भाँडो भइहाल्यो अनि त्यो भाँडोभित्रको प्रत्येकको चाहिएको नि त हामीलाई होइन, प्रत्येकको भ्यालु भनेको फर स्टुडेन्ट भनेको त हाम्रो प्रत्येक भ्यालु हो नि त होइन लुपको के।
के हो
स्टुडेन्ट स्ल्यास ग्रेड अनि एरेभित्र अनि स्टुडेन्ट।
त्यो गर्नुहोस्। जस्तो मलाई यहाँबाट 90 चाहियो भने म के गर्छु त्यसरी स्टुडेन्ट ग्रेड मलाई कुन के को हो त 90 भन्ने प्राञ्जल, त्यसरी प्राञ्जल भनेर हाल्थेँ नि त। अब मान्नु मलाई बबको चाहियो है त, यहाँनिर हाम्रो बब मार्ले आएको छ नि यहाँनिर, मलाई बबको चाहियो भने म यसरी गर्थेँ है त, बब भनेर। मलाई यसमा 50 आउँछ, यसमा मेरो 90 आउँछ है त। बट यही कुरा मैले यहाँ लुपमा गर्नुपर्ने है त। सो मसँग स्टुडेन्ट ग्रेड भन्ने छ, स्टुडेन्ट ग्रेड भन्ने भित्र यो बब प्राञ्जल यो भन्ने कुरा मलाई कहाँ आइरहेछ, अब यो स्टुडेन्टमा आइरहेछ है त यसरी। सो यो कट गरेँ मैले माथिको, त्यो पनि अहिले हामी कमेन्ट गरौँ यहाँनिर। सो लक गरौँ है त फेरि।
सो के भयो मेरो 90 50 30 भन्ने कुरा आयो है त यहाँनिर। यो कुरा हाम्रो यसरी हामीले निकाल्यौँ है त। स्टुडेन्ट ग्रेड भन्ने भित्र इच इटरेसन इच घुमाइमा चाहिँ स्टुडेन्टको भ्यालु के छ त? फर्स्टमा प्राञ्जल, सेकेन्डमा बब, थर्डमा मनिष छ है। सो उसले के गर्यो भन्दाखेरि फर्स्टमा प्राञ्जल हुँदाको भ्यालु के छ त? 90 छ, त्यो के को उसले 90 दियो मलाई। जस्तै गरी नेक्स्टमा भनेको हाम्रो बबको हुँदा के छ हाम्रो 50 छ, 50 दियो है त, अनि 30 दियो। अब तपाईँलाई अब नेक्स्ट क्वेसन है त, अझै मलाई चाहिँ कस्तो चाहिएको छ भन्दाखेरि रिजल्ट चाहिँ ठ्याक्कै त नम्बर मात्र आयो है त मेरो। अघि मैले पनि तपाईँलाई भनेको थिएँ। मलाई चाहिँ के चाहिएको छ भन्दाखेरि कस्तो फर्मेटमा मलाई प्रिन्ट गर्नु मन छ भन्दा मानव प्राञ्जल स्कोर 90 भनेर यसरी गर्न मन छ है त मलाई चाहिँ। Bob score 50, Manish score 30 भन्ने आउनु पऱ्यो। अहिले मेरो के आइरहेछ भन्दाखेरि यहाँ 90 50 30 मात्र आयो। सो मलाई कसैले भन्नु है त, च्याटमा त्यहाँ लेखिदिनु है त, मलाई यो फर्मेटमा चाहियो है त आउटपुट यो प्रिन्ट गरेको। सो यो कसरी ल्याउने त?
त्यसमा प्रिन्ट अनि स्टुडेन्ट कमा स्टुडेन्ट ग्रेड गर्दा कस्तो हुन्छ? Student comma student grade comma
comma यति
त्यही हो सर। अब चाहिँ रन गरौँ त्यसलाई।
मैले रन गरेँ भने मेरो क्या स्टुडेन्ट अनि त्यसको मार्क्स आयो त यहाँ प्राञ्जलको 90, बबको 50, मनिषको 30 भनेर। बट मलाई स्कोर भन्ने पनि चाहिएको छ, बिचमा चाहिँ स्कोर भन्ने आउनु पऱ्यो, Pranjal score 90, Bob score 50 भनेर यसरी। सो एकचोटि सोच्नु है त, यो कहाँनिर स्कोर के गर्न सकिन्छ यहाँनिर?
कमा पछि स्कोर लेखिदिने।
कमा पछि स्कोर लेख्ने भन्नुभएको छ। सो यहाँ गएर मैले यसरी स्कोर भनेर हानेँ है त, अनि फेरि मैले कमा दिएँ, के भयो हाम्रो त्यो कुरा आयो त, Pranjal score 90, Bob score 50, Manish score 30 भनेर यो कुराबाट हाम्रो आयो है त। यो कुरा गर्न मिल्छ कि मिल्दैन यहाँ ट्राई गर्नु यसरी, यो तरिकाबाट पनि हाम्रो के भयो यो कुरा चाहिँ हाम्रो यहाँनिर मिलेन है त, एरर आयो। जस्ट यसरी नै गर्दा नि भयो त, हुन चाहिँ प्राञ्जल स्कोर 50, त्यो स्कोर यसरी भनेर आयो है त। र यसरी चाहिँ हाम्रो डिक्सनरीमा
त्यो जावामा हुन्छ होइन र?
हजुर
त्यो प्लसवाला क्या त्यो जावामा हुन्छ होइन र?
प्लस वाला हाम्रो जाभामा हुन्छ, अरू अरूमा पनि हुन्छ तपाईँको। जस्तो हामीले अस्ति नै यहाँ हेरेको थियौँ कि
ए ए ए।
तपाईँको चाहिँ ठ्याक्क जम्मैमा हुन्छ लाइक प्लस कुराहरू चाहिँ यसलाई कन्क्याटिनेसन गरेको भन्छ। सो यो कुरा छ है त। सो त्यस्तै गरी हाम्रो अब अझै अर्को इक्जाम्पल पनि हेरौँ है त हामी अझै मजाले। अब के गरौँ भन्दाखेरि एउटा कुन इक्जाम्पल लिउँ भन्दा के गरौँ होला त भन्दा, सो मलाई चाहिँ अब लाइक के गर्न मन छ भन्दा लाइक के निकाल्नु पऱ्यो भन्दा मलाई चाहिँ 90 50 अनि के छ हाम्रो 30 भन्ने कुरा चाहियो है त। यो 90 चाहियो मलाई, 50 चाहियो, अनि के चाहियो 30 चाहियो है त। बट कन्डिसन चाहिँ यहाँ के छ भन्दाखेरि यो कुरा यसरी आउनु भएन है त, अर्कै तरिकाबाट आउनु पऱ्यो है। अनि कस्तो भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु नि, अर्को आफै ट्राई गर्नु है त। जस्तो मैले यहाँ गएर के गर्छु भन्दाखेरि फर मैले के गरेँ स्टुडेन्ट त्यो गर्नु भन्दाखेरि म के गर्छु भन्दाखेरि यहाँनिर तपाईँलाई एउटा कुरा हिजो हामीले हेरेको कि हेर्नु पनि त्यो देखाउँछु है त। म प्रिन्ट के गर्छु भन्दाखेरि स्टुडेन्ट ग्रेड डट आइटम्स गरौँ है त। सो तपाईँले आइटम्सले के रिटर्न गर्छ, के दिन्छ भन्दाखेरि यो गर्दा अब तपाईँलाई चाहिँ यो इच यो के भ्यालु दिन्छ है त उसले। लाइक यहाँनिर प्राञ्जल 90 आयो, बब यो आयो, यो आयो है त। आइटम्सले मलाई त्यो दियो। अब मैले के गर्न पाएँ भन्दाखेरि यो आइटम्स युज गरेर पनि मैले लुप गर्न पाउँछु है त। जस्तो म यहाँ गएर के गर्छु भन्दा फर यो आइटम्सले दुईवटा कुरा दिँदो रहेछ है त। एउटा फर्स्ट कुरा भनेको के दिन्छ उसले मलाई, नेक्स्ट कुरा भनेको चाहिँ भ्यालु दिँदो रहेछ। अब मैले के गर्न पाउँछु भन्दाखेरि दुइटै कुरालाई मैले पक्र्न पाउँछु है त। यहाँनिर फर्स्ट कुरा भनेको मेरो के छ, स्टुडेन्टको नेम छ है त, कि प्राञ्जल भन्ने पब भन्ने यसमा आयो।
नेक्स्ट कुरा कमा पछाडि के आइरहेछ मेरो भन्दा ग्रेड आइरहेछ। ग्रेड भने मैले केबाट आइरहेछ भन्दाखेरि चाहिँ स्टुडेन्ट ग्रेड्स डट आइटम्सबाट चाहिँ मलाई यो दुईवटा कुरा चाहिँ आइरहेछ है त। यहाँबाट यसले मलाई के दिइरहेछ भन्दाखेरि मलाई उसले नाम दिइरहेछ स्टुडेन्टको अनि एउटा ग्रेड दिइरहेछ है त। यो कुरा तपाईँले जे हेलो बाई जे हान्दा नि हुन्छ है त। यहाँ जस मैले चाहिँ अहिले यो कुरा हाने है त यहाँ स्टुडेन्ट र ग्रेड भनेर। अब मैले के गर्न पाएँ भन्दाखेरि यसरी एसेस नगरिकन मैले डाइरेक्ट यहाँनिर आइरहेको छ त मसँग स्टुडेन्ट र ग्रेडको। जस्तो मैले प्रिन्ट स्टुडेन्ट गरेँ यहाँनिर कमा ग्रेड गरेँ है त। लाइक सेम कुरा आयो मेरो अहिलेको जस्तो, बट यो केसमा चाहिँ के भयो भन्दाखेरि मैले यो कुरा हानिरहनु परेन है त, यसरी एसेस गरिरहनु परेन। सो मलाई अब यही कुरा चाहियो भने कसरी गर्छु म फेरि यसरी स्कोर के गर्न पाएँ। तपाईँले यसरी पनि गर्न सकिन्छ है त। सो अब तपाईँलाई अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि फाइनल क्वेसन चाहिँ अब मलाई के चाहियो भन्दाखेरि मलाई यो भ्यालुजहरू मात्रै चाहियो है त। यो तपाईँले चाहिँ भ्यालुजलाई मात्र चाहिँ देखाउनु पर्यो, यसलाई मात्र लुप गर्नु पर्यो है त, भ्यालुज मात्र। तपाईँसँग यो नेम भन्ने कुरा आउनु भएन है, भ्यालुज मात्र आउनु पर्यो। सो त्यो कुरा कसरी गरिन्छ त? यहाँ तपाईँको के आइरहेछ भन्दाखेरि तपाईँको यहाँनिर नेम र ग्रेडै आइरहेछ अहिले स्टुडेन्टमा। यसरी हाम्रो स्टुडेन्टमा के आइरहेछ त यहाँनिर लेफ्ट ह्यान्ड साइडको आइरहेछ। अब मलाई चाहिँ के चाहियो भन्दाखेरि मलाई राइट साइडको मात्र चाहियो है त। अब मलाई 90 चाहियो, मलाई 50 चाहियो, 30 चाहियो है त। अरू कुरा मलाई आउनु भएन है त लेफ्ट साइडको। सो यो कुरा कसरी गरिन्छ एकचोटि ट्राई गर्नु है त, आइडिया लाउनु। जस्तो हामीसँग आइटम्स भन्ने कुरा छ यहाँनिर, हामीले हिजो हेरेको छ है त। मलाई भ्यालुज मात्रै चाहियो भने मसँग अर्को यहाँ के मेथड छ र है त हामीसँग, तपाईँले त्यो भन्नु पऱ्यो है त। मलाई भ्यालु चाहियो त हाम्रो कुन मेथड छ भनेर यहाँ। मलाई चाहिँ के चाहियो भन्दाखेरि 90 चाहियो, 50 चाहियो अनि 30 मात्रै चाहियो है त। अरू केही कुरा आउनु भएन। मलाई धेरै कुरा लुप गर्न मन छैन, लाइक जे जे चाहियो कि मलाई त्यो मात्रै चाहियो निकाल्नु है त यो। सो तपाईँले मलाई के भन्नु पऱ्यो भन्दाखेरि यो कुरा चाहिँ कसरी गरिन्छ है त। यो कुरा लाइक तपाईँलाई म यहाँनिर एउटा सोधेँ है त मैले, मानौँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो कुराहरू मात्रै चाहियो तपाईँलाई 90, 50, 30 चाहियो यहाँनिर एक लाइन कोडमा है। कसरी गर्न सकिन्छ त यहाँनिर? तपाईँले चाहिँ भ्यालुज मात्रै चाहियो है त यो कुराहरू। यहाँ मैले के हान्नु पऱ्यो त? जस्तो मैले यो कुरा हानेँ भने चाहिँ मेरो एकजनाको मात्र आयो है त, यो प्राञ्जलको मात्र आयो। यो हान्यो भने मेरो बबको मात्र आयो। मसँग त्यस्तो मेथड छ कि तपाईँको डिक्सनरीमा चाहिँ उसले चाहिँ मलाई भ्यालु मात्र दिन्छ है त जम्मैको। एकचोटि ब्रेन स्टर्म गर्नु है।
Student grade dot value.
So म ट्राई गरौँ है, स्टुडेन्ट ग्रेड्स डट भ्यालुज भन्ने चाहिँ हामीसँग मेथड हो यो। म के गर्छु भन्दाखेरि यो कमेन्ट गरेर यो रन गरौँ है त हामी। सो उसले चाहिँ मलाई के दियो भन्दाखेरि भ्यालुज मात्र दियो त्यसरी 90, 50, 30 भनेर है। र उसले मलाई केमा दिएको छ भन्दाखेरि यो लिस्ट हो है त, यो स्क्वायर ब्राकेटमा हेर्नुभयो भने के हो, लिस्ट हो है त। त्यो लिस्टभित्र यो तिनवटा भ्यालु चाहिँ मेरो आइटमहरू छ। अब हामीलाई थाहा छ है त यो कसरी लुप गर्ने भनेर लिस्ट, अनि यो कसरी देखाउने भनेर। सो तपाईँले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर यो प्रिन्ट गरेर देखाउनु पऱ्यो है त यतिलाई। यहाँनिर यो तपाईँको लिस्ट हो भनेपछि तपाईँले यसलाई लुप गर्नु पऱ्यो। अनि यो लिस्टको नाम केमा आइरहेको छ त्यो डेटा त्यो है त। लाइक ठ्याक्कै म कति अब 50 भएछ, 54सम्म गर्नु है 4 मिनटभित्र। अहिले यो कुरा गर्न बुझ्यो भने जम्मै बुझ्यो है त आजको लुप। जस्तो तपाईँलाई स्टुडेन्ट ग्रेड सेट भ्यालुज भन्नेमा चाहिँ एउटा लिस्ट आइरहेको छ है त भ्यालुजको। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो लिस्टको इच भ्यालु चाहिँ तपाईँले प्रिन्ट गर्नु पऱ्यो है त। यहाँ 90, 50, 30 भनेर आउनु पऱ्यो है। सो तपाईँसँग 4 मिनट टाइम छ, एकचोटि यो ट्राई गर्नु है त कसरी गर्न सकिन्छ यो फरिन लाएर। रङ हुन्छ भनेर डराउनु भएन।
यो त अघि नै हाम्रो सुरुमा आएको थियो नि, जस्तै हाम्रो जस्तै फर स्टुडेन्ट अनि इन ग्रेड स्टुडेन्ट ग्रेड्स अनि प्रिन्ट स्टुडेन्ट गरेर आउँछ नि है भ्यालु, अघि नै सुरुमा थियो।
जस्तो for student in student grades अनि प्रिन्ट
अनि प्रिन्ट अनि स्टुडेन्ट।
यो त तपाईँको के आउँछ नि त, प्राञ्जलहरू भन्ने आयो नि त यहाँ त, प्राञ्जल बम
यसमा आउँदैन। ए हजुर।
अब रश्मिताजीको पनि ट्राई गरौँ है त। For value in student grades dot values है त। यसले मलाई के दिइरहेछ भन्दाखेरि, के फाइल दिइरहेछ भन्दाखेरि मलाई लालग भनेर चाहिँ एउटा लिस्ट दिइरहेछ है त भ्यालुजको। अनि त्यो लिस्ट आएर मेरो यहाँ बस्छ। अब कस्तो कोड भयो भन्दाखेरि मेरो यहाँनिर यसरी 90 60 को छ हाम्रो 30 यस्तो भयो है त। अब अनि यो भ्यालु भनेको चाहिँ यो 90 भयो फर्स्ट इटरेसनमा, फर्स्ट घुमाइमा, अब सेकेन्डमा 60 भयो, थर्डमा के भयो 30 भयो है त। सो यसरी चाहिँ हामीले हेरौँ है त, गर्न सकिन्छ कि सकिँदैन। मैले के गरेँ यहाँ प्रिन्ट भ्यालु भने है त। सो मैले यहाँ अब कोड एक्जिक्युट गरेँ भने मेरो के आयो, मलाई जे चाहिएको मेरो त्यो कुरा यहाँनिर आयो है त। यसरी 90 50 30 मलाई भ्यालुहरू इच भ्यालुहरू आयो है त यहाँनिर लुपबाट। सो यहाँ के भयो भन्दाखेरि तपाईँको स्टुडेन्ट ग्रेड डट भ्यालु चाहिँ तपाईँलाई यो 90 50 30 भन्ने कुरा लिस्टमा रिटर्न गरिरहेको थियो, एउटा लिस्ट दिइरहेको थियो। हामीले के गर्यौँ, त्यो लिस्टलाई चाहिँ यहाँनिर लुप गऱ्यौँ है त। यो भ्यालु भनेको चाहिँ त्यो लिस्टभित्रको इच घुमाइको इच इटरेसनको चाहिँ त्यो आइटम हो है त, त्यही लग भइरहेछ, प्रिन्ट भइरहेछ। सो हामीले यसरी चाहिँ गर्न सक्यौँ है त। अब नेक्स्ट के हेरौँ भन्दाखेरि एउटा स्ट्रिङहरूलाई कसरी लुप गर्ने त्यो हेरौँ है त, त्यो पनि मिल्छ यहाँनिर। जस्ट मानौँ मेरो चाहिँ म्यासेज के छ भन्दाखेरि यहाँनिर चाहिँ के गरौँ, this much for today गरौँ है त। सो मलाई अब के छ भन्दाखेरि यो लुप गरेर चाहिँ मलाई टिएचआइएस यसरी सिरियल्ली देखाउन मन छ है। यो पनि ट्राई गर्नु है त एकचोटि, कसरी गर्न सकिन्छ। यो तपाईँको के छ भन्दाखेरि स्ट्रिङ हो है त यो चाहिँ। अरू बेला हाम्रो एरे थियो, टुपल थियो, के के थियो। यो कसरी गर्ने ट्राई गर्नु है त एकचोटि। यो मलाई स्ट्रिङ लुप गर्न मन लाग्यो। मेरो के हुनु पऱ्यो भन्दाखेरि टी आउनु पऱ्यो, एच आउनु पऱ्यो, IS एमयुसिएच यसरी आउनु पऱ्यो है त, लाइन बाई लाइन। सो यहाँ हेरौँ है त, लाइक यो कुरा पनि त्यही कुरा है त, अघिदेखि मैले भनिरहेको छु। तपाईँलाई फर इन चलाउन आयो भने जम्मैमा तपाईँको यही कुरा है त। सो म यहाँ गरेको गर्छु फर एउटा कुनै नाम दिएँ त, मानौँ मैले क्यारेक्टर भने है त, यहाँ क्यार भने है। इन मेरो के छ म्यासेजमा प्रिन्ट क्यार गरेँ है त मैले। अब यो मेसेजमा चाहिँ इच क्यारेक्टर मेरो यहाँ क्यारमा आइरहेछ, यसरी म आयो है त, this much for today भनेर है। तपाईँलाई यो कुरा खेलाउन आउनु पऱ्यो है, तपाईँलाई त्यो फर आउँछ भने अब तपाईँलाई वाइल लुपहरू त्यस्तो चाहिँदैन है त, यो खेलाउन आउनु पऱ्यो है त यो कुरा चाहिँ जम्मै डेटा स्ट्रक्चरमा चाहिँ। सो यो कुरा छ। अब नेक्स्ट म तपाईँको पाइथनमा एउटा राम्रो कुरा देखाउँछु है त। मानौँ मलाई चाहिँ के छ भन्दाखेरि नम्बरहरू चाहिँ प्रिन्ट गर्न मन छ है त, 1देखि 10सम्म। सो त्यो कुरा मैले इजिली गर्न पाइन्छ है त। हामीसँग रेन्ज भन्ने फङ्सन हुन्छ, त्यो युज गर्ने। मैले फर नम इन रेन्ज के गरौँ भन्दाखेरि 1देखि 11 गरेँ भने प्रिन्ट नम गरेँ है त। कमेन्ट गरिदिउँ माथि गयो अहिले। सो मेरो के भयो 1देखि 10सम्म आयो है त। तपाईँले चाहिँ रेन्ज फङ्सन युज गर्न सकिन्छ है त, तपाईँलाई कुनै नम्बरहरू चाहिँ ऱ्यान्डमली जेनेरेट गर्न मन छ भने। जस्तो मेरो नम भनेको चाहिँ तपाईँको यो इच इटरेसनको चाहिँ 1 2 3 4 त्यो भनेको नम भयो है त मेरो। त्यो 1 2 3 4 भन्ने चाहिँ मैले यहाँ प्रिन्ट गरिरहेको छु। रेन्ज फङ्सनले चाहिँ तपाईँको ऱ्यान्डम नम्बर सिक्वेन्सियल नम्बर तपाईँको यहाँदेखि यहाँसम्मको रेन्जको चाहिँ दिन्छ।
1 भनेको तपाईँको इन्क्लुसिभ भयो, 11 भनेको तपाईँको एक्सक्लुसिभ भयो है त। यो भन्नाले के भन्दाखेरि तपाईँको 1 भनेको इन्क्लुड हुन्छ, यहाँनिर इन्क्लुड भयो, 1बाट सुरु भयो, 2 3 4 5 6 7 8 9 10, 11 भनेको चाहिँ तपाईँको पछाडिको भनेको चाहिँ एक्सक्लुसिभ भयो, यो चाहिँ तपाईँको इन्क्लुड हुँदैन है त। यहाँनिर 11 भन्ने हुँदैन, योभन्दा तलको एक स्टेप अघि तलको चाहिँ हुन्छ 10सम्म। अब मानौँ तपाईँलाई 50सम्म प्रिन्ट गर्न मन छ भने तपाईँले के गर्नु पऱ्यो, यहाँनिर 50 भनेर एक स्टेप माथि हालिदिनु पऱ्यो, 51 भनेर यसरी। किन भन्दाखेरि हाम्रो पर पछाडिको यो भनेको चाहिँ एक्सक्लुसिभ भयो है त, यो तपाईँको इन्क्लुड हुँदैन। सो यसरी चाहिँ हामीले कुनै पनि नम्बर चाहिँ इजिली चाहिँ जेनेरेट गर्न सकिन्छ है त। सो यो कुरा छ र लगभग आज हामी यति नै कभर गरौँ। अनि तपाईँलाई एउटा एसाइनमेन्ट आउँछ है त, सानो एसाइनमेन्ट आउँछ तपाईँलाई ग्रुपमा अहिले एकछिनमा। हजुरले चाहिँ त्यो एसाइनमेन्ट चाहिँ तपाईँको डेडलाइन पनि आउँछ है त्यहाँनिर, अनि कहाँ सब्मिट गर्ने भन्ने कुरा आउँछ। मेल तपाईँले त्यो मेलमा सब्मिट गर्नु पऱ्यो है त। अनि एसाइनमेन्टमा चाहिँ तपाईँले गरेको अहिलेसम्म के के सिक्नुभयो कुराहरू, यही कुराहरू हुन्छ है त्यहाँ। प्रब्लम, तपाईँको प्रब्लम स्टेटमेन्ट हुन्छ, क्वेसनहरू तपाईँले सिकेकै हुन्छ, बट 20% चाहिँ एक्स्ट्रा कुरा हुन्छ है त, जुन तपाईँले रिसर्च गरेर सल्भ गर्नुपर्ने हुन्छ है त। 80% भनेपछि हामीले सिकेको कुरामा आउँछ, 20% भनेको चाहिँ तपाईँको एक्स्ट्रा कुरामा आउँछ जुन तपाईँले रिसर्च गर्नु पऱ्यो। अनि त्यो गरेर चाहिँ तपाईँले त्यो सोल्युसन, त्यसको सोल्युसनको जुन फाइल हुन्छ .py file, यो चाहिँ तपाईँले हाम्रो मेलमा पठाइदिँदा भयो है त। अनि मलाई पर्सनल्ली मेसेज गरेर पनि पठाउँदा भयो र हाम्रो मेलमा पठाउँदा पनि भयो। अनि हामी के गर्छौँ भन्दाखेरि तपाईँको कोड हामी हेर्छौँ, तपाईँको सोल्युसन राइट छैन भनेर है त। अनि यो भनेको तपाईँको एउटा problem number 1, like project problem 1 भन्दा पनि टेस्ट 1 भयो है त। अनि तपाईँको फेरि अब 3 दिनपछि अर्को टेस्ट 2 हुन्छ, अनि त्यहाँ तपाईँले के के सिक्नुभयो जम्मै कुरा फेरि त्यस्तै हुन्छ। अनि तपाईँले त्यो टेस्ट पनि पास गर्नुभयो भने चाहिँ हजुरलाई हामीले सर्टिफिकेसन प्रोभाइड गर्न सक्यो है त। र क्राइटेरिया भनेको तपाईँको डेडलाइनभित्र मिट हुनु पऱ्यो है, डेडलाइनभन्दा बाहिरको चाहिँ भ्यालिड हुँदैन है त। सो यो कुरा चाहिँ प्रिन्ट लेटर इन मेसेज, त्यो गर्दा नि भयो है त। या तपाईँले लाइक जेन नाम दिँदा नि भयो। सो यो कुरा छ र ठिकै छ, आज हामी यति नै गरौँ। तपाईँलाई एउटा एसाइनमेन्ट आउँछ है त। सो तपाईँको एसाइनमेन्ट भनेको चाहिँ तपाईँलाई 1 घन्टाभित्र आउँछ है त ग्रुपमा, त्यहाँ पिन गरेको हुन्छ। त्यो तपाईँको त्यो इन्डेन्टेसन त्यहाँ म्याटर गर्छ है त। तपाईँको फर लेटर इन मेसेज भन्नुभएको छ, बट त्यो प्रिन्टमा तपाईँले स्पेस छुट्नु भयो है त। त्यहाँ तपाईँको यस्तो स्पेस हुनु पऱ्यो है, त्यहाँनिर एक ट्याब हान्दा भयो। ल्यापटपमा तपाईँको ट्याब भन्ने जुन किबोर्ड छ किबोर्डमा, त्यसलाई एकचोटि क्लिक गर्नुहुन्छ है त। सो हाम्रो गिटहबमा पुस भएको छ कोड तपाईँको यहाँनिर छ है त, आज हिजो अस्तिको, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त। सो तपाईँको एसाइनमेन्ट आउँछ है त 1 घन्टाभित्र। तपाईँले यो कुरा चाहिँ तपाईँको डेडलाइन कति आवरको हुन्छ त्यतिभित्र तपाईँले यो कुरा चाहिँ सबमिसन गर्नु पऱ्यो है त। यो कुरा छ। सो ठिकै छ, आज हामी यति नै गऱ्यौँ है त। जम्मैजनालाई गुड नाइट, टेक केयर है।